लोकसेवा शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ वा अन्य प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ र नयाँ हुनुहुन्छ, साथै लोकसेवा शिक्षक सेवा पास गर्नका लागि अनलाइन क्लास वा भौतिक क्लास लिनुपर्छ पर्दैन, कोचिङ सेन्टर धाउनुपर्छ पर्दैन जस्ता जिज्ञासाहरू छ भने त्यही जिज्ञासाहरूलाई समेटेर मैले यो भिडियो बनाएको छु। नमस्ते, म धिरेन्द्र गिरी। आजको भिडियोमा हामी लोकसेवा शिक्षक सेवा वा अन्य प्रतिस्पर्धात्मक परीक्षाहरूको लागि क्लास लिनुपर्छ पर्दैन, कुन कुन अवस्थामा लिने, कुन कुन अवस्थामा नलिने, हामी घरमै बसेर पनि तयारी गर्न सक्छौँ सक्दैनौँ जस्ता विषयहरू समेटेको छु। हामी ढिला नगरी विषयमै प्रवेश गर्नेछौँ। पहिलो अवस्था म चाहिँ भन्छु, मेरो अनुभवले के भन्छ नि, लोकसेवा पास गर्न क्लास लिनु पनि पर्छ र नलिँदा पनि हुन्छ, नलिँदा पनि पास गर्न सकिन्छ। कुन कुन अवस्थामा चाहिँ लिने है, हामी पहिलो अवस्था हेर्छौँ। यदि तपाईँको परिवारमा कोही निजामती सेवामा आबद्ध हुनुहुन्छ हैन, तपाईँको परिवारमा जोसुकै हुन्, यदि निजामती सेवामा आबद्ध हुनुहुन्छ भने तपाईँलाई सजिलो हुनसक्छ, तपाईँले क्लासहरू नलिँदा हुन्छ, घरमै बसेर तयारी गर्न सक्नुहुन्छ। किनभने अगाडि नै अलरेडी नै तपाईँको घरमा निजामती सेवामा प्रवेश गरिसक्नु भएको हुन्छ, उहाँहरूले हजुरहरूलाई पक्कै पनि सहयोग गर्नुहुनेछ। यदि अब निजामती सेवामा प्रवेश गर्नुभएको छैन, कोही पनि हुनुहुन्न, क्लास लिनै पर्छ भन्ने पनि हुन्न, अरू अवस्थाहरू पनि छन् है, हामीले त्यो अवस्थाहरू पनि अध्ययन गर्नेछौँ। दोस्रो अवस्था भनेको तपाईँसँग पर्याप्त स्रोत सामग्री छ भने एकदम तपाईँलाई अध्ययन गर्नको लागि आवश्यक सम्पूर्ण स्रोत सामग्रीहरू छ भने तपाईँले क्लास लिनु पर्दैन, तपाईँले घरमै बसेर तयारी गर्न सक्नुहुन्छ। र लिनै परेको खण्डमा स्रोत सामग्री पर्याप्त छैन भने क्लास गर्नुहोस्, मेरो सुझाव। र तेस्रो हेर्छौँ हामी, तपाईँ विकट वा विपन्न परिवारबाट पर्नुहुन्छ हैन, तपाईँ विकट ठाउँमा हुनुहुन्छ, हाम्रो त्यहाँ भौतिक क्लासको लागि सम्भव हुँदैन भन्नुहुन्छ भने त्यो अवस्थामा तपाईँ घरमै बसेर तयार गर्नुहोस्, स्रोत सामग्री जुटाउनुहोस् हैन, वा त्यसको विकल्पमा अनलाइन क्लास गर्नुहोस् वा नगर्नुहोस्, त्यो पनि सम्भव छ। हामीले धेरै देखेका छौँ, लोकसेवा क्लास पनि नगरी पास भएका धेरै छौँ। लोकसेवा क्लास गर्दाखेरि मैले देखेको एउटा फाइदा भनेको त्यहाँ चाहिँ लोकसेवा पास गर्नेहरू कस्ता कस्ता हुन्छन्, कस्तो प्रतिस्पर्धा हुन्छ भन्ने कुरा चाहिँ हामीले जानकार हुन्छौँ। र चौथो भनेको तपाईँको विद्यालय वा विगतको स्तर, शिक्षाको स्तर कस्तो थियो भन्नाले तपाईँ 9, 10 माध्यमिक तहसम्म पढ्दाखेरि तपाईँले कस्तो पढ्नुभयो, तपाईँको अवस्था कस्तो थियो, तपाईँको ब्याक पढाइ कस्तो थियो, यदि तपाईँको पढाइ राम्रो थियो, तपाईँको लेखन सिप उत्कृष्ट थियो, सम्झने क्षमता स्पष्ट थियो भने तपाईँले क्लास नलिँदा हुन्छ है। हामीले धेरै देख्छौँ, जस्तो खरिदारकै कुरा गर्नुहुन्छ नि, 9, 10मै पढेका म्याथहरू आउँछन्, धेरै प्रश्नहरू त हामीले 9, 10मै पढेकाहरू पनि हुन्छन्, त्यही भित्रबाट समेटेका हुन्छन्, 11, 12मा पढेको कुराहरू समेटेका हुन्छन्। यदि तपाईँको 11, 12, 9, 10 राम्रो छ भने तपाईँले क्लास नलिई पनि स्रोत सामग्री जुटाएर अध्ययन गरेर तपाईँले सफल हुन सक्नुहुन्छ। यदि तपाईँ घरमै बसेर पनि लोकसेवा तयारी गर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल धिरेन्द्र गिरी सब्सक्राइब गर्नुहोस्, साथीहरूमा सेयर गर्नुहोस्। हजुरहरूको जिज्ञासा लगेको लोकसेवा के हो, लोकसेवा कस्ता कस्ता बुक पढ्ने, के के पढ्ने, पहिलो पत्र कसरी पास गर्न सकिन्छ, लिखित कसरी पास गर्न सकिन्छ जस्ता विषयहरू मैले सम्पूर्ण भिडियोहरू यही युट्युब च्यानलमा हालेको छु। मैले डिस्क्रिप्सनमा पनि राखिदिनेछु, हजुरहरूले चेक पनि गर्न सक्नुहुन्छ, घरमै बसेर पनि तयारी गर्न सक्नुहुन्छ। र हामी अघि भन्दै थियौँ कस्तो अवस्थामा चाहिँ अब क्लास नलिँदा पनि हुन्छ। जस्तो तपाईँको लेखन सिप एकदम उत्कृष्ट छ, अरूभन्दा फरक छ, बुझ्ने क्षमता राम्रो छ, पढ्ने सम्झने क्षमता राम्रो छ भने तपाईँले घरमै बसेर मजाले तयारी गर्न सक्नुहुन्छ। तपाईँले स्मरण गर्ने क्षमता राम्रो छ, पढेको कुराहरू आफैले पढेको कुराहरू आफैले बुझ्न सक्नुहुन्छ भने तपाईँले क्लास नलिँदा हुन्छ। आफैले पढ्नुहोस्, आफैले मेहनत गर्नुहोस्, अवश्य सफल हुनुहुनेछ। अब मैले भने अघि पनि भनेको थिएँ, त्यो लोकसेवा क्लास गर्दा चाहिँ के के फाइदा हुन्छ त हैन। मैले भने त्यहाँ गएपछि हामीले वातावरण बुझ्न सक्छौँ, लोकसेवाका प्रतिस्पर्धीहरू कस्ता हुन्छन् त, कति ल्यायो भने चाहिँ म सफल हुन सक्छु, विभिन्न अभ्यासहरू गर्न पाउँछौँ, जुन अभ्यासले हामीलाई सफल हुनका लागि एकदम सहयोग गर्छ। क्लास लिनै पर्छ भन्ने होइन, मैले भनेको लिनुपर्छ भनेको होइन, लिँदा चाहिँ यस्ता चाहिँ फाइदा हुन्छन्, नलिँदा पनि तपाईँ सफल हुन सक्नुहुनेछ। अब फेरि क्लास त लिने, अब अनलाइन लिने कि भौतिक होइन, अहिले एकदम बजारमा धेरै जस्तो अनलाइन हुन्छ। हामीले यो मैले फेरि पनि भने तपाईँ विकट ठाउँमा हुनुहुन्छ जहाँ भौतिक क्लासहरूको सुविधा छैन, टाढा जानुपर्ने छ भने तपाईँ घरमै बसेर अनलाइन क्लास लिनुहोला। तर यदि सक्नुहुन्छ भने ल क्लास लिनुपर्छ भन्ने सोच्नुहुन्छ भने तपाईँ कृपया मैले अनलाइनभन्दा पनि भौतिक क्लासमा सजेस्ट गर्छु, किनभने भौतिक क्लासमा दोहोरो संवाद हुन्छ, फेरि अनलाइनमा पनि हुन्छ भन्नु होला, अनलाइनमा अलिक असहज हुन्छ दोहोरो संवादको लागि। तपाईँ भौतिक क्लासमा हुनुहुन्छ भने डाइरेक्टली सरसँग वा साथीहरू भाइसँग सोधेर एक आपसमा सल्लाह गरेर पनि विभिन्न समस्याहरू समाधान गर्न सक्नुहुन्छ, विभिन्न अभ्यासहरू गर्न सक्नुहुन्छ। फेरि अनलाइनमा पनि हुन्छ भन्ने होला नि होइन, अनलाइनमा पनि हुन्छ, तर भौतिक क्लास जस्तो सफल हुन्न। मैले भने भौतिक क्लास है, अनलाइनभन्दा म चाहिँ भौतिक क्लासमा जोड दिन्छु। भौतिक क्लासले तपाईँलाई एकदमै सहज र यो सहयोगी हुन्छ। फेरि भने मैले क्लास लिनु नै पर्छ भन्ने होइन, नलिँदा पनि सफल भइन्छ। लिनै पर्ने अवस्थामा सक्नुहुन्छ नि भौतिक, नभए अनलाइन लिनुहोस्। र तपाईँ त नयाँ नयाँ हुनुहुन्छ भने एकपटक चाहिँ लिनुहोस् है। मैले यो अवस्थाहरू भने त्यो अवस्थाहरूमा तपाईँ पर्नुहुन्न भने कृपया एकपटक भए पनि लोकसेवा के हो बुझ्नको लागि भए पनि, शिक्षक सेवा के हो बुझ्नको लागि भए पनि क्लास लिनुहोला, जुन सहयोगी हुन्छ। हामीले विगतमा पढेकाहरूभन्दा अलिकति डिफ्रेन्स तरिकाले हामीले पढ्नुपर्ने हुन्छ, डिफ्रेन्स तरिकाले लेख्नुपर्ने हुन्छ। डिफ्रेन्स भन्छ त पुरै डिफ्रेन्स हुँदैन, अलिकति हामी त्यो फर्मेटहरू बुझौँ होइन, कसरी गर्दा चाहिँ सहज हुन्छ, कसरी चाहिँ हामी सफल हुन सक्छौँ जस्ता विषयहरू बुझ्न हामीलाई जरुरी हुन्छ। त्यसैले क्लास लिनुहोस्, भौतिक लिनुहोस्। सक्नुहुन्न भने घरमै बसेर पनि तयारी गर्दा स्रोत सामग्री मजाले जुटाउनुहोस्, साथीभाइहरूसँग पनि सल्लाह गर्नुहोस्, साथीहरू भाइ बसेर सल्लाह गरेर समस्याहरू समाधान गर्दै एकअर्का बिचमा प्रश्न सोध्ने होइन, अनि कपीहरू इक्जामहरू दिएर एकले अर्काको चेक गरिदिने जस्ता काम गर्नुभयो भने पनि तपाईँलाई सहज हुन्छ भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।